यतापट्टि मेरो प्यारो भाइ हरि अलराउन्डर, 13-14वटा ट्यालेन्ट भएको व्यक्तित्व र म बाजेनाति ग्रुपको ओनर मगरियाम 12-15 हजुरहरूमाझ आइसकेका छौँ। र सानो अर्ग्यानिक नै हो है, सबै आफ्नो घरमा बनेको।
उहाँले पनि कलाहरू धेरै ठाउँमा प्रदर्शन गरिसक्नु भएको कुराहरू यहाँहरूमा अवगत गराउन चाहन्छु।
के हो यो? के हो यो?
यसै क्रममा अर्को गायिका पनि आउनुभएको छ, नयाँ उदयमान गायिका
ए सरी, च्याउको बिउ रहेछ यो। हजुरहरूलाई च्याउ बनाउनु मन लाग्यो खबर गर्नु होला। च्याउको बिउ रहेछ। के हो त्यो?
धनी हाम्रो माझमा हुनुहुन्छ।
च्याउको बिउ, त्यही त। ल जाऊ अगाडि बढौँ। के भन्छ यसलाई? खोडो, खोडो, यसलाई चाहिँ खोडो भन्दो रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ मेरो प्यारो भाइ हिरो राजेश हमालहरू। मिक्सचर डिआरको एकमात्र पर्सनल छोरो अलराउन्डर, 12वटा ट्यालेन्टलाई पनि पछारेर फेरि एउटा जोड्न सफल, शङ्ख फुक्ने ट्यालेन्ट जोड्न सफल प्यारो भाइ हरि। सम्पूर्णलाई नमस्ते। हामी चाहिँ आज यसो घुम्दै फिर्दै घुम्दै फिर्दै 2081 साल हाम्रो यो औद्योगिक मेला होइन, यो औद्योगिक प्रदर्शनी प्रतियोगिता भन्नाले औद्योगिकको सानो मेला, 3 दिने मेलामा चाहिँ हामी आइसकेका छौँ। हामी बाजेनाति ग्रुप, यतापट्टि मेरो प्यारो भाइ हरि अलराउन्डर, 13-14वटा ट्यालेन्ट भएको व्यक्तित्व र म बाजेनाति ग्रुपको ओनर मगरियाम 12-15 हजुरहरूमाझ आइसकेका छौँ। र सानो यो मिनी भलक हेराएका छौँ। बनाउनु चाहिँ अब घरैबाट बनाउनु पर्ने हो। सो अब त्यो थाहा पनि भएन आज यस्तो छ भनेर। ठ्याक्कै घुम्दै घुम्दै दुई भाइ घुम्दै घुम्दै क्रममा चाहिँ हामी यहाँ ठोक्यौँ र हामी यहाँभित्र के के पाउँछ तपाईँहरूलाई चाहिँ त्यो देखाउन गएँ। र यो हाम्रो मेलाको नाम छ औद्योगिक प्रदर्शनी प्रतियोगिता भन्ने हाम्रो मेला चाहिँ लागिसकेको छ। अब भित्र के कस्तो छ तपाईँहरूलाई चाहिँ सानो स्टेजहरू स्टलहरू देखाउन गएँ त। ल आउनुहोस् अगाडि सँगसँगै बढौँ जाउँ।
पात्र हुनुहुन्छ
ल यसै गरी हामी चाहिँ अब स्टलतिर लागेका छौँ।
प्रमुख आदरणीय गुरु खमराज गिरीको पनि आगमन भइसकेको छ।
स्टलमा के के पाउँछ तपाईँहरूलाई देखाउन चाहन्छु। औद्योगिक भनिसकेपछि भित्र
2021 सालमा काठमाडौँ गएर आफ्नो नृत्य प्रस्तुत गर्नुभएको त्यसका केही झलक पनि आज हामीले हेर्न सक्नेछौँ।
लघु औद्योगिक ग्रामीण भनिसकेपछि तपाईँहरू कुरा बुझ्न सक्नुहुन्छ। हामीसँग यहाँ कपडाको आइटमहरू लगायत यतापट्टि देख्नुहुन्छ, यो पनि कपडाको आइटम, मेसिनहरू, जस एउटा कुनै यो जडीबुटी कसैलाई चिया स्या यताउता गर्नु पऱ्यो भने यहाँ पनि पाउँछ।
त्यसै गरी अहिले हालसालै सुर्खेत, कर्णाली प्रदेश लगायत नेपालमै आफ्नो ख्याति कमाउनुभएका ख्याति प्राप्त कलाकार हाम्रो माझमा हुनुहुन्छ।
र यो चाहिँ रहेछ हाम्रो जर्सी ट्र्याकहरू। यतापट्टि फेरि यही मेसिनै, यतापट्टि हुनुहुन्छ न्यु पाउरोटी, यो पाउरोटीको, यतापट्टि दालमोट, यतापट्टि मह, यतापट्टि हनी।
आजका कविराज गिरी राष्ट्रिय क्षेत्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो बहुप्रतिभाका धनी आजका हुनुहुन्छ। राष्ट्रिय चलचित्र लोकगीत प्रतिष्ठानका अध्यक्ष चन्द्रमोहन जोशीज्यू हाम्रो माझमा हुनुहुन्छ।
ठाउँ सानो भए पनि मालहरू चाहिँ धेरै ल्याउनु भएर चाहिँ एकदम खुसी लाग्यो। यतापट्टि चाहिँ कपडा बनाउँदै हुनुहुन्छ।
उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु।
यतापट्टि चाहिँ हाम्रो अर्ग्यानिक खाना,
तथा वाद्यवादक हुनुहुन्छ पवन योगी, आज वाद्यवादनमा आउनुभएको छ।
अब यदि हजुरहरूलाई कसैलाई खानु छ भने चाहिँ तपाईँहरूले यहाँ खबर गर्न सक्नुहुन्छ।
उहाँको परिचय डान्स डाइरेक्टर पनि हुनुहुन्छ।
यतापट्टि पनि देख्न सक्नुहुन्छ, अर्ग्यानिक नै हो है, सबै आफ्नो घरमा बनेको।
उहाँले पनि कलाहरू धेरै ठाउँमा प्रदर्शन गरिसक्नु भएको कुराहरू यहाँहरूमा अवगत गराउन चाहन्छु।
के हो यो? के हो यो?
यसै क्रममा अर्को गायिका पनि आउनुभएको छ, नयाँ उदयमान गायिका
ए सरी, च्याउको बिउ रहेछ यो। हजुरहरूलाई च्याउ बनाउनु मन लाग्यो खबर गर्नु होला। च्याउको बिउ रहेछ। के हो त्यो?
धनी हाम्रो माझमा हुनुहुन्छ।
च्याउको बिउ, त्यही त। ल जाऊ अगाडि बढौँ। यतापट्टि दुईवटा खाली रहेछ। यतापट्टि चाहिँ हाम्रो गाँजाको कपडाको हो क्या त्यो।
बच्चाको बाँसुरी गाउने हेर्दा हेर्दै तपाईँहरूले यही स्टलहरू हेर्दै यसै स्टललाई चाहिँ
अनि यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ त्यो यो अचारको आइटमहरू है।
गायिका हुनुहुन्छ सुनिता उहाँका साथी पनि हुनुहुन्छ राजीव
यता पनि अचारकै आइटमहरू, यतापट्टि नि अचारकै आइटमहरू। ठाउँ सानो भए पनि एकदम ठुल्ठुलो छ। यतापट्टि कोटहरू देख्न सक्नुहुन्छ। यतापट्टि काम तालिम सिकाइ मिल्छ।
हुनुहुन्छ।
के होला यो खाली रहेछ यार, यहाँ भयो। अनि यो अर्ग्यानिक के भन्छ यसलाई, चटाइ भन्नुहुन्छ यसलाई?
यो कुनै एकादेशी मात्र होइन, वास्तविक एकादशी कथाका
म्याट। ल यो चाहिँ अर्ग्यानिक म्याट, यदि हजुरहरूलाई चाहियो भने खबर गर्नु होला।
हाम्रो माझमा हुनुहुन्छ।
हामीसँग अर्ग्यानिक म्याट होइन हजुर।
अब हाम्रो नाच झोलाहरू
ए अच्छा, केराको बोटबाट है यो, केराकोबाट है, केराकोबाट। नझुकिनु होला, म झुक्किएको थिएँ। यता चकटी पनि रहेछ, यो पनि केराकैबाट है, चकटी पनि केराकैबाट। अनि यो के भन्छ त्यो यसलाई? के अरे? ए यो पनि म्याट पनि हामीसँग पनि रहेछ, यो पनि केराकैबाट है त। सबै केराको आइटम मात्रै छ हामीसँग। यता झोला पनि केराकै होइन, सानो झोला पनि केराकै छ। ल हजुरलाई पनि धेरै। यता जुत्ता, यो जुत्ता चाहिँ केराको होइन है, छालाको प्लस यो गाँजाको हो कि, गाँजाको जस्तो मान्छु मैले, गाँजाको केसैको होइन।
जानकारी गराउन चाहन्छु।
यतापट्टि जुत्ताहरू पनि देखिन्छ हाम्रो घरेलुमा।
हुनुहुन्छ
यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो बस चेयरहरू, कुर्सीहरू, यतापट्टि ठुलो गाँजाको कपडाहरू, यतापट्टि उनहरू देख्न सक्नुहुन्छ।
प्रतिभाका धनी आज हुनुहुन्छ, बाँसुरी गायक पनि हुनुहुन्छ, हरि ढोका मगर।
ल यसै त्यसै गरी हामी स्टेजतिर जाँदैछौँ।
बोलिदेऊ माया एकै गरी भेटकै हुन्छ।
स्टेजतिर भर्खर कार्यक्रम सुरुको लागि प्र्याक्टिस भन्नु पर्ला।
यसै क्रममा चर्चित मोडल हाम्रो माझमा हुनुहुन्छ, उहाँले हामीलाई छायाङ्कन गरिराख्नु भएछ। यामु मगर, सन्जु विश्वकर्मा।
ल यतापट्टि गुरुबा, हामी चाहिँ स्टेजमा आइसकेका छौँ र झाँकी सुरु भइसक्यो होला, तर आइपुगेको छैन कि झाँकी एकछिनपछि आउला। त्यो झाँकीको पनि तपाईँलाई दृश्य एकछिनपछि म हजुरलाई देखाएँ, अनुमान गराइदिएँ।
हामी नजन्मिँदै, हामीभन्दा पनि अगाडि हामी नजन्मिँदै काठमाडौँ गएर आफ्ना प्रस्तुति प्रदर्शन गर्ने आदरणीय गुरु बागिरा समूह सुनेका गीत सङ्गीत विभागको आदरणीय गुरु समराज गिरी पनि हाम्रो माझमा हुनुहुन्छ।
मगरियाम 12 15
उहाँको प्रस्तुति पनि रहने कुराहरू त्यहाँबाट जानकारी
जाउँ। अब यसै गरी हामी चाहिँ यतापट्टि यो 55 54 कि 55, यो 55 स्टलमा आएका छौँ र यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हात हतियारहरू, के भन्छ यसलाई, खोडो, खोडो, यसलाई चाहिँ खोडो भन्दो रहेछ। यतापट्टि देख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। हामीसँग चाहिँ विभिन्न थरीका हतियारहरू रहेको छ। यतापट्टि पनि सेम टु you, यता पनि हतियारै छ। जाने रो कि नजाने रो? यतापट्टि प्यानहरू भएको छ, यतापट्टि पनि खुँडाहरू जस हात हतियार औद्योगिक, यता पनि सेम, यता पनि तरबारदेखि लिएर सबै। र यतापट्टि देख्नुहुन्छ मयुर, राखेला है, काट्न सक्छ। यता पनि हात हतियार नै रहेको छ। यदि हजुरहरूलाई चाहिएमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ औद्योगिक प्रदर्शनी प्रतियोगिता मेलामा आएका छौँ। यो 3 दिने मेला हो। यदि हजुरहरूलाई यो कहाँ छ के छ भने चाहिँ लोकेसन तपाईँको चाहिँ हाम्रो यो ठ्याक्कै नेपाल टेलिकम यता, सरी, यता कपडाहरू, यता चाहिँ कपडा खालो खालो खालो, यो गाजाको हो कि यो अर्ग्यानिक है, यो सकभर जहाँसम्म लाग्छ मलाई गाँजाको हुनसक्छ। यो घरमै बनेको, घरमै बनाएको जुत्ता। यतापट्टि पछ्यौरीहरू उनको मात्रै है, हामीसँग उनाका मात्रै छ। यतापट्टि नि सेम टु you, यस्तै कपडाहरू मात्रै, सानसानो थालीहरू। जस यतापट्टि अब अहिले हाल फिलहाल यसको आवश्यक नपर्ला, यसको चाहिँ नपर्ला अहिले, अलिक गाह्रो, त्यही त अलिक गाह्रो। यो ओढ्न पनि सकिन्न, दसाउन पनि सकिन्न यतिखेर, ओछ्याउनु त नि कि ओढ्न पनि सकिनँ, दसाउनु पनि सकेन भने त मैले गर्मी महिना हो, अलिक अप्ठ्यारो होला, गाह्रो न, जाडो महिनामा बेटर। यतापट्टि ब्यागहरू, सानो सानो ब्यागहरू, झोलाहरू सेम टु यता पनि त्यस्तै चिजहरू मात्रै। यतापट्टि अर्ग्यानिक जुसहरूदेखि लिएर बिउहरूदेखि लिएर प्याज, आलु, यता मकै, सरफ। यदि हजुरलाई अन्यथा लिनु होला होइन त, काठको मात्रै होइन, यस्तो यस्तो पाइन्छ त हाम्रो औद्योगिक मेलामा। औद्योगिक प्रदर्शनी प्रतियोगिता 2081। यतापट्टि हाम्रो चौधरी आइटम भन्नु पर्ला, यो ढकिया सकिया के के हो जस। यतापट्टि चाहिँ हामीसँग चौधरी आइटम मात्रै रहेको छ। यतापट्टि अब यो त मैले अघि नै देखाइसकेँ, त्यो आधी छुटेको हुनाले चाहिँ त्यसको चाहिँ अलिकति मैले घुमेर हजुरहरूमा चाहिँ त्यो ल्याएँ। र यता यो झोलाको लोकेसनको लागि उसको थाहा पाउनुको लागि चाहिँ हाम्रो चाहिँ नेपाल टेलिकमदेखि ठ्याक्कै तलतिरपट्टि यो नेपाल टेलिकमको टावर भइहाल्यो, तपाईँ देख्न सक्नुहुन्छ नेपाल टेलिकमको टावर। र यसपछि नमस्ते, सन्चै हुनुहुन्छ। र हाम्रो झाँकी आउन बाँकी नै छ। यतापट्टि देख्नुहुन्छ वाद्यवादनतिर हाम्रो ज्ञान दाई अग्रत गुरु हुनुहुन्छ, ज्ञान दाई, यतापट्टि हाम्रो कवि दाई, यतापट्टि हाम्रो पवन सर, र यतापट्टि गुरुबा चन्द्र मन्दिर हुनुहुन्छ। र साथमा हाम्रो चाहिँ स्टल बनिसकेको छ। स्टल त्यति ठुलो पनि होइन, सानो है, औद्योगिक भनेपछि अब आफै बुझ्नु होला, त्यति ठुलो पनि मना होइन, सानो एकदम सानो सानो। 3 दिन नै मेला सुचारू गरेका छौँ हाम्रो यो हाम्रो औद्योगिक प्रदर्शनी प्रतियोगिताले। हामी पनि यो 3 दिनसम्ममा चाहिँ हामी पनि बाजेनाथी ग्रुप पनि आगमन छौँ। हाम्रो पनि एक दुईवटा प्रस्तुति हुनसक्छ।
जान्छ टोलीहरूको। कस्तो घरेलु तथा साना उद्योग भन्ने मूल नाराको साथ चाहिँ हामी यहाँ मेलामा आइसके। अरू आउन बाँकी हुनुहुन्छ। झाँकी हजुरहरूलाई देखाउँला र हाम्रो ठुलो पनि होइन, सानो सानो स्टलहरू। मेरो प्यारो भाइ हिरो राजु समालहरू। मेला चाहिँ औद्योगिक तपाईँहरू ट्यालेन्ट कर्णाली प्रदेशको ट्यालेन्टहरू मिठो मिठो। झाँकी प्रवेश गरिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ झाँकीलाई। औद्योगिक प्रदर्शनी प्रतियोगिता 2081 को सबै तथा भव्य रूपले मनाउने मूल नाराको साथ हामी चाहिँ आज यो घरेलुमा आइसकेका छौँ। घरेलुको फिल्डमा यदि हजुरहरूलाई हेर्न मन छ भने, आउन मन छ भने हजुरहरू आउन सक्नुहुन्छ। हाम्रो स्थान रहेको छ नेपाल टेलिकमदेखि ठ्याक्कै मुनतिर, नेपाल टेलिकमदेखिको मुनतिर है प्राङ्गणमा दर्शकबिन आउँदै हुनुहुन्छ। अब ताती लाग्दैछ। औद्योगिक प्रदर्शनी प्रतियोगिता
कृपया विद्यार्थी साथीभाइहरू त्यो अतिथि लेखेको चाहिँ बेन्चमा नबसिदिनु होला।
है, कृपया हेर
हजुरहरूलाई पछाडि व्यवस्थापन गरिदिएको छ।
अतिथि लेखेको ब्याचमा नबसिदिनु होला कृपया हेरेर। यसै गरी तपाईँहरूले यता देख्न सक्नुहुन्छ राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानबाट हाम्रो अग्रज दाजु ज्ञानबहादुर नेपाली बाँसुरीमा हुनुहुन्छ। यसै गरी मादलमा हुनुहुन्छ चन्द्रबहादुर मन्दिर मगर। यतापट्टि अर्को अक्टोप्याडमा हुनुहुन्छ हाम्रो कविराज गिरी र यतापट्टि हुनुहुन्छ हार्मोनियममा खम्बराज गिरी, अग्रज कलाकार अग्रज बुवा। यतापट्टि हुनुहुन्छ सबै। हाम्रो यो चाहिँ मेला चाहिँ औद्योगिक प्रदर्शनी प्रतियोगिता कार्यक्रम 2081 को प्राङ्गणमा हामी यसरी खिच्ने भयो त एकचोटि। लगायत बाजेनाति ग्रुपका टिम पनि आइसक्नु भएको छ, कलाकार टिम। यहाँ चाहिँ अर्ग्यानिक चिज मात्रै पाउँछ है, घरमै बनेको चिजहरू मात्रै पाउँछ। यतापट्टि हिरो हुनुहुन्छ, हिरो यस्तो यस्तो हुनुपर्छ। मिक्सचर डिआरको एकमात्र पर्सनल छोरो अलराउन्डर, 12वटा ट्यालेन्टलाई पनि पछारेर फेरि एउटा जोड्न सफल, शङ्ख फुक्ने ट्यालेन्ट जोड्न सफल प्यारो भाइ हरि। यदि हजुरहरूलाई मेला हेर्न मन छ, औद्योगिक मेला हेर्न मन छ भने हजुर आउन सक्नुहुन्छ। टिकट सो होइन यो, ओपन एकदम फ्यारी। अनि यसको लोकेसन रहेको छ तपाईँको ठ्याक्कै नेपाल टेलिकमदेखि मुन्तिरको फिल्डमा। यतापट्टि अग्रजहरू अतिथिहरू आइसक्नु भएको छ, अतिथिहरू बसिसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ अतिथिहरूलाई। यति भन्दै मेरो भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न चाहेँ मैले। अब यदि हजुरहरूलाई आउन मन छ, हेर्न मन छ भने 3 दिने मेला हो। आज 20, 21, 22 गतेसम्मलाई, भोलि छोडेर पर्सिसम्मलाई चाहिँ यो मेला कार्यरत भइरहेको छ। र यो मेलामा आउनको लागि पैसा चाहिँ केही पनि पर्दैन, यो ओपन हो है। हजुर आएर हेर्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। र घरेलुमा के के पाइन्छ भनेर सम्पूर्ण चिजहरू यहाँको स्टलहरूले देखाएको छ। हजुरहरूलाई मैले त्यो अगाडि देखाइसकेको छु भिडियोमा, सबै चिजहरू रहेको छ। हजुरहरूलाई आवश्यक परेका चिजहरू तपाईँ आएर लग्न सक्नुहुन्छ। यसमा पैसा चाहिँ केही पनि तिर्नु परेन। हजुरलाई आउन मन लाग्छ सर आइदिनु होला।
अनि स्थान रहेको छ हाम्रो नेपाल टेलिकमदेखि ठ्याक्कै तल्तिरपट्टिको खुल्ला मञ्च। यो हाम्रो घरेलुकै अफिसमा भन्नु पर्ला, प्राङ्गणमा तपाईँ आउनु सक्नुहुन्छ, औद्योगिक है। ल यति भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु र धेरै पछि, लगभग धेरैभन्दा पनि धेरै नै पछि नै मैले एउटा फेरि सानो क्लिप, सानो छोटो मिठो मिनी भनौँ कि अब ठुलै भनौँ होइन, भ्लग लिएर आएको छु। कृपया गरेर सबैले माया गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कसरी हुन्छ कहाँदेखि हुन्छ भयङ्कर तरिकाले माया गरिदिनु पर्ला। यता हेर त हरि। अनि लास्टमा चाहिँ मेरो भाइ हरिलाई देखाउँदै म पनि निस्किन चाहेँ र हरिलाई मात्र नदेखाएर हरिको तल्तिरपट्टिको फोटो, अझै हरि यो टी सर्टलाई कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरा योबाट सिक्नु होला सबैले। म पनि अब यहीमा लाग्ने गरेको छु, मलाई पनि किन्दैछ है। बास बास ल यति भन्दै म चाहिँ निस्किन्छु होला। अनि अरू चाहिँ प्रोग्राम बाँकी नै छ है, प्रोग्राम बाँकी नै छ। म चाहिँ अलिकति कार्य व्यस्तताले गर्दा चाहिँ अलिकति निस्किनु पर्ने भएको छ। र यतापट्टि स्टलहरूमा सम्पूर्ण घरमै बनेका चिजहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, सम्पूर्ण घरमै बनेकै अर्ग्यानिक चिजहरू मात्रै पाउन सक्नुहुन्छ। अब यसै गरी म पनि निस्किनु पर्ला। अनि नाचगानहरू चाहिँ बाँकी नै छ है, त्यो चाहिँ भइरहन्छ, त्यो अलिक पछि नै होला। म चाहिँ अलिकति कार्यव्यस्तता चाहिँ निस्किनु पर्ला। फुलको
अनि 50वटा उद्योगी दुईटा कार्य
मान्छे आउने क्रम चाहिँ जारी नै छ। यति भन्दै म चाहिँ हजुरबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, हजुरको दिन शुभ रहोस्।